हेलो हाई साथीहरू, नमस्कार। तपाईहरुलाई म चाहिँ यो दमक एरियाको अत्यन्तै महत्त्वपूर्ण र सुन्दर ठाउँको भिजिट गराउँदैछु। सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोस् है त। हेर्नुहोस् त, यो हरियम कोलोनी तपाईहरुलाई हार्दिक स्वागत गर्दछ। यो हरियम कोलोनी टोल विकास संस्थाको प्रवेशद्वार हो। यहाँबाट चाहिँ हरियम कोलोनी प्रवेशद्वार भित्र प्रवेश गरिन्छ यो द्वारबाट। र यो हाम्रो हरियम कोलोनीको अगाडिको घरहरू, यहाँ हाम्रो चाहिँ बिजनेस पसलहरू, हार्डवेयर पसल, ग्यास पसलहरू सम्पूर्ण छ। अब तपाईहरुलाई म बिस्तारै हाम्रो हरियम कोलोनी भिजिट गराउँदैछु। यो दमकको अत्यन्तै सुन्दर, सफा र हरियाली टोल विकास संस्था हो। यो चाहिँ लाइफ लाइनतिरबाट आउने बाटो हो र यता चाहिँ सगरमाथा पेट्रोल पम्पबाट आउने बाटो हो। यो दुईतिर आउने बाटोबाट हामी यो हरियम कोलोनी टोल विकास संस्थाको गेटबाट हामी यसरी भित्र प्रवेश गर्छौँ। ल हेर्नुहोस्, हाम्रो बाटोको दुवैतिर चाहिँ हाम्रो हरियाली छ। आँपका बुटाहरू, निमका बुटाहरू, फुलका बुटाहरू अत्यन्तै मनोरञ्जनपूर्ण र हेर्दै सुन्दर सफा बाटोहरू छ। र यसपछि हामी भित्रका बाटाहरूमा पनि यस्तै बिरुवाहरू लगाएका छौँ हामीले, यस्तै सफा छ। यो हाम्रो प्रवेश बाटो हो। यहाँनिर पुगेपछि यो अगाडि सर्वोदय बोर्डिङतिर जाने बाटो थियो। सर्वोदय बोर्डिङ हुँदै चाहिँ धनेश्वर चोकमा निक्लिने बाटो, त्यो अहिले त्यहाँ बन्दै गरेको छ, त्यो पुलनेरी त्यो बन्द छ। र यहाँबाट यता मोडिएपछि चाहिँ यो हाम्रो हिमशिखरतिर जाने बाटो हो। यो चाहिँ हिमशिखर जाने बाटो र हिमशिखर जाने बाटोमा पनि हाम्रा उस्तै बुटाहरू छन्। सफा छ, चट्ट परेको छ र तपाईहरुलाई भिजिट गर्न लायक, घुम्न लायक र बस्नको लागि रेसिडेन्ट एरिया अत्यन्तै सफा, सुन्दर र सभ्य एरिया हो यो। यसरी व्यवस्थित तरिकाले सब्जी पसलहरू, किराना पसलहरू पनि छन् र यो किराना पसलहरू, चिया दोकानहरू, बोट बिरुवाहरू, सुन्दर फुलहरूले अझ सुन्दर बनाएको छ हाम्रो एरियालाई। अब चाहिँ म ठ्याक्कै यो हाम्रो टोलको चाहिँ उत्तरपट्टिको भाग दिपिनी खोलाको छेउमा छु र यहाँ पनि हामीले यसरी टालीहरू लगाएर डेली सफा गरेर सफा बनाएका छौँ। हरियाली उस्तै छ। खोलामा यसरी पानी, सङ्लो पानी बगेको छ। हेर्नुहोस्, सानो परेसाबारी हरेकले चिटिक्क पार्नु भएको छ। दुईतिर यसरी फुल रोपेर हामीले सुन्दर, अझ सुन्दर बनाएका छौँ। यो हाम्रो पहिलो आग्लो हो। त्यसपछि म अब यो खोलाको यतापट्टि, यो म हिँड्दै गरेको दाहिनेपट्टि चाहिँ दिपिनी खोला छ। यो खोलादेखि यतापट्टि पनि हामीले टाली हालेर व्यवस्थित गरेका छौँ। लाइटहरूको पनि, सडक बत्तीहरूको पनि व्यवस्थित गरेका छौँ। हामीले फुलहरूलाई पनि त्यत्तिकै महत्त्व दिएका छौँ। यसरी हामीले फुलहरूलाई सजाएका छौँ। राम्रो भएको छ। पानी हाल्ने, गोडमेल गर्ने यहाँ सम्बन्धित घरधनीहरूले नै गर्नुहुन्छ। यो पहाडी इलाकामा हुने पानी अमला यसरी सजाइएको छ। कति सफा छ ल हेर्नुहोस्। हरियम कोलोनी हो यो। यो दमककै मुटु हो। दमकमै सबैले दमकमा रोजेको ठाउँ हो। यहाँ बस्नको लागि रेसिडेन्ट एरिया अत्यन्तै सभ्य छ। समाज अत्यन्तै सभ्य छ। मिलेर बसेका छौँ। हरेक जातिहरू एक अर्कामा मिलेर बसेका छौँ। यहाँ चाहिँ हो हल्ला गर्ने, जाँडो खाएर झैझगडा गर्ने, जुवा तास खेल्ने कुनै पनि क्रियाकलाप अहिलेसम्म भएका छैनन्। चट्ट हामीले यसरी हरेकले मेहनत गरेर बोट बिरुवाहरू, फलफुलहरू लगाउनु भएको छ। यसरी लगाउनु भएको छ। यो आँपको बुटाहरू हो। यो दालचिनीको बुटा छ।
फुलहरू लगाउनु भएको छ, कागतीको बुटाहरू, यसरी फलफुलहरू, फुलदेखि लिएर फलहरू पनि दैनिक भान्सामा युज हुने फलफुलहरू पनि र सागसब्जीहरू पनि लगाइएको छ। हरेक बाटाहरू हामीले यसरी टाली लगाएका छौँ। अलिकति हाम्रो पछाडिको यो टोलको अलिकति पछाडिको बाटो अलिकति बाँकी छ, यसपालि परेको पनि छ, तर अब यो जेएनजी आन्दोलनपछि विभिन्न दुर्घटनाहरू भए, आगजनीहरू भए, धेरै सम्पत्तिहरूको क्षति भयो। त्यसले गर्दा नगरपालिकाले बजेट काटेको हुँदा नगरपालिकाको भवनै बनाउनु पर्ने स्थिति भएको हुनाले त्यो बाटो उक्त बाटोहरू बनाउनलाई अलिकति ढिलाइ भइरहेको छ। र पनि मैले वडा अध्यक्षज्यूसँग समन्वय गरेर पहल गर्दैछु। ल हेर्नुहोस् कति सुन्दर छ। यो खोलापट्टिको एरिया हो। यहाँ यसरी नरिवलका बुटाहरू पनि, के अरे सुपारीका बुटाहरू पनि लगाइएको छ। सफा बनाइएको छ। सुग्घर सफाइमा हाम्रो टोल काहीँ कमी छैन। जताततै हामीले सुग्घर सफाइको व्यवस्थापन गरेका छौँ, फोहोरको व्यवस्थापन गरेका छौँ। साप्ताहिक रूपमा प्रत्येक शनिबार हामीले प्रत्येक आग्लाहरू, प्रत्येक बाटाहरू, प्रत्येक नालाहरू चाहिँ सफाइ गर्दै आएका छौँ। यो हाम्रो टोलको सबभन्दा पछाडिको बाटो हो। यसलाई चाहिँ लकिङ टाइल गर्न बाँकी छ र यसपालि चाहिँ गर्ने योजनामा थियौँ। अब यो अस्तिको आन्दोलनले अलिक पछाडि भइरहेछ। हेरौँ, अब पहल गर्दैछु कहाँसम्म सकिन्छ। हरेक बाटाहरू यसरी सफा सुग्घरले चरिचिट्ट भएका छन् हरियम कोलोनीका। तपाईँहरूलाई चाहिँ आकर्षक गर्नका लागि हामी हरदम साँझ बिहान प्रत्येक हप्ता सुग्घर सफाइमा जुटेका छौँ। यहाँ अलिकति हामीले चाहिँ एक्सर्साइजको लागि यहाँ बेलुका अब एकछिनमा चाहिँ महिला टिम आउनुहुन्छ र बिहान पुरुष टिम ब्याडमिन्टन खेलिन्छ। यो ब्याडमिन्टन ग्राउन्ड हो। यो पनि सुविधा छ यहाँ। यसपछि हेर्नुहोस् त, यो खाली रहेको जग्गाहरूमा हामीले यसरी सदुपयोग गरेका छौँ। यहाँ काँस सिरुहरू थियो, अहिले यसरी सब्जी खेतीहरू भइरहेको छ। हरेकले मेहनत गरेका छौँ। बाजा घडेरीहरूलाई चाहिँ हामीले यसरी सदुपयोग गरेका छौँ। अब घडेरी धनीहरू कहाँ कहाँ हुनुहुन्छ, तर हामीले यसरी सदुपयोग गरेका छौँ। हाम्रो बहिनी म्याडमहरू यसरी हामीले ल हेर्नुहोस्, यो बालुवाहरू भएको ठाउँमा यत्तिको आलुहरू उत्पादन गरेका छौँ। हरियम कोलोनी हो र सधैँभरि हामी हरियो बनाइरहन्छौँ यो हरियम कोलोनीलाई। यो चाहिँ हाम्रो दिपिनी स्कुल। दिपिनी स्कुलको ठ्याक्कै उत्तरतिरबाट पनि हाम्रो हरियम कोलोनीमा छिर्न सकिन्छ। ऊ त्यो पर एकजना मान्छे आउँदै हुनुहुन्छ, उहाँकोबाट यसरी छिर्न सकिन्छ। र यहाँबाट आइसकेपछि यो हाम्रो पुल भयो। अब हामीले ल हेर्नुहोस्, यो खोलालाई पनि हामीले यसरी सदुपयोग गरेका छौँ। खोलाको आएको ठाउँमा पनि हामीले यसरी सब्जी खेतीहरू गरेका छौँ। यसपछि हामी यो पुलबाट यसो मोडिएपछि हाम्रो यहाँनिर यो गेट देख्नुभयो होला। यो गेट चाहिँ हाम्रो लक्ष्मीनारायण मन्दिर हो। लक्ष्मीनारायण मन्दिर हो। हिन्दू धर्मावलम्बीहरूको लागि यो अत्यन्तै आस्थाको केन्द्र हो र यहाँ हामीले साप्ताहिक चाहिँ कीर्तन कार्यक्रम प्रत्येक सोमबार हामीले कीर्तन कार्यक्रमहरू राखेका छौँ। त्यसपछि हाम्रै टोलभित्रै अलिकति मासतिर चर्चको पनि यहाँ क्रिस्चियन धर्मावलम्बीहरूको लागि चर्चको पनि सुविधाहरू छ, चर्च पनि छ। र हामी हरियम कोलोनीमा हरेक जात जाति मिलेर बसेका छौँ, हरेक धर्महरू मिलेर बसेका छौँ। र यहाँहरूलाई पनि हाम्रो हरियम कोलोनी भिजिट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै यहाँ बस्नको लागि अत्यन्तै उपयोगी छ, अत्यन्तै सभ्य छ, अत्यन्तै राम्रो छ, हरेक दृष्टिकोणले चाहिँ यहाँ सुरक्षित छ। यहाँहरूलाई त्यस्तो मन छ र बस्न मन छ भने हरियम कोलोनीलाई सम्झिदिनु होला, भिजिट गरिदिनु होला भन्दै अहिलेलाई यहाँहरूसँग बिदा चाहन्छु। हवस् त, नमस्कार।